मेरो नेपाली पाठशाला युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 12 को घनघस्याको उकालो काट्दा नियात्राको समीक्षात्मक र भावविस्तार प्रश्नहरूको समाधान लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मैले यसभन्दा अगाडि नै समीक्षात्मक उत्तर र भावविस्तार बाहेकका अन्य शब्द भण्डार र बोध र अभिव्यक्ति खण्डका प्रश्न उत्तरहरू प्रस्तुत गरिसकेको छु। यदि भाइ बहिनीहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने त्यस भिडियोलाई तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यसलाई भाइ बहिनीहरूले हेर्नुहोला। हस्त भाइ बहिनीहरू, अब हामी समीक्षात्मक प्रश्नबाट आजको कक्षा सुरु गरौँ। समीक्षात्मक प्रश्नको पहिलो प्रश्न रहेको छ, पहिलो भन्दा नि एउटै मात्र प्रश्न छ किताबमा, यात्रामा सहभागीले कस्ता समस्याको सामना गर्नु पर्यो समीक्षा गर्नुहोस् भन्ने छ। उत्तर, तारानाथ शर्मा 1991-2078 को घनघस्याको उकालो काट्दा नियात्रामा लेखक र उनका सहयात्रीहरूले सुदूरपश्चिमको विकट भौगोलिक यात्राका क्रममा विभिन्न समस्याहरूको सामना गर्नु परेको थियो। यो यात्रा केवल एक भौतिक दूरी तय गर्ने माध्यम मात्र नभई मानवीय सहनशीलता, दृढता र प्रकृतिको कठोरतासँगको साक्षात्कार पनि थियो। यात्रामा सहभागीहरूले मुख्यतया भौतिक र मनोवैज्ञानिक गरी दुई प्रकारका समस्याहरूको सामना गर्नु परेको थियो। शारीरिक रूपमा उनीहरूले बाटोको चरम विकटताको सामना गरे। घनघस्याको उकालो ठाडो, चिप्लो र चुच्चे ढुङ्गाहरूले भरिएको थियो, जसले गर्दा हिँड्न निकै गाह्रो भएको थियो। यो कठिन उकालो चढ्दा उनीहरू पसिनाले निथ्रुक्क भिजेका थिए, सास फुलेको थियो र अत्यधिक थकित भएका थिए। यात्रामा उनीहरूले पिउने पानी समेत नपाएर रुनु परेको थियो भने अँध्यारोमा यात्रा गर्दा टर्च लाइटको सहारा लिनु परेको थियो। यात्राको सुरुमा भरिया नपाउँदा सामान बोक्न पनि समस्या भएको थियो। यी भौतिक समस्याहरूका साथै उनीहरूले गहिरो मनोवैज्ञानिक सङ्घर्ष पनि झेल्नु परेको थियो। घनघस्याको विकट उकालोले उनीहरूको शरीरलाई मात्र होइन मनलाई पनि थकित र निराश बनाएको थियो। यो मानसिक थकानले उनीहरूमा तीव्र आक्रोश र हिंताबोध जस्ता जटिल भावनाहरू उत्पन्न गरायो। जोगबनीदेखि धरानसम्मको अलकत्रे बाटो र भैरवाबाट बुटवल जाँदा जस्तो तेर्सो सोझो बाटो जस्ता सहज र आधुनिक बाटाहरूको सम्झनाले उनीहरूलाई राहत दिनुको सट्टा आफ्नो वर्तमान दुर्दशाप्रति झनै आक्रोशित बनायो। उनीहरूले ती सहज बाटाहरूलाई सराप्नु र धिक्कार्नु वास्तवमा आफ्नो भाग्य र आफूले भोग्नु परेको चरम कष्टप्रतिको निराशा र आक्रोशको अभिव्यक्ति थियो। चन्द्रमामा पुग्नु जस्तो मानव इतिहासकै सबैभन्दा ठूलो उपलब्धिभन्दा पनि आफूहरूले भोगेको घनघस्याको उकालोको कष्ट ठूलो थियो भन्ने उनीहरूको महसुसले उनीहरूको चरम हताशा र हिंताबोधलाई दर्शाउँछ। अत यस नियात्राका यात्रीहरूले बाटोको विकटता, शारीरिक कष्ट, पानी र खाना जस्ता आधारभूत आवश्यकताको अभाव र मानसिक थकान जस्ता अनेकौं समस्याहरूको सामना गर्नु परेको थियो। यी समस्याहरूको सामना गर्दै यात्रा पुरा गर्नु नै उनीहरूको दृढता र साहसको परिचय हो। यसरी हामीले समीक्षात्मक उत्तरलाई समाप्त गर्यौँ भाइ बहिनीहरू। यसमा पहिलो अनुच्छेदमा समीक्षा खण्ड राखियो अथवा परिचय खण्ड राखियो अनि बीचका दुईटा खण्डहरूमा समस्याहरू, समस्या भने दुई किसिमका, एउटा शारीरिक अनि अर्को मानसिक, ती कुरालाई राख्यौँ दुईटा अनुच्छेदमा र अन्तिम अनुच्छेदमा निष्कर्ष गरेर हामीले चारवटा अनुच्छेदमा यो उत्तरलाई संरचना गर्यौँ। अब हामी अर्को उत्तरमा जाउँ, भाव विस्तारमा है। यसको क नम्बरमा छ, यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो भन्ने रहेको छ प्रश्न। यसको उत्तर यस प्रकार रहेको छ। प्रस्तुत वाक्य तारानाथ शर्मा, यहाँ डबल भएछ, विक्रम सम्वत 1991-2078 द्वारा लिखित प्रसिद्ध नियात्रा घनघस्याको उकालो काट्दाबाट सवाल गरिएको हो। यस नियात्रामा नेपालको असमान विकास, आर्थिक पछौटेपनप्रति व्यङ्ग्य गरिएको छ। लेखकले देशभक्तिपूर्ण भावनाको साहित्यिक अभिव्यक्ति दिने क्रममा माथिको उद्धरण आएको हो। यहाँ लेखकले सुदूरपश्चिमको सदमाझमा देखिएको हिउँलाई विदेशमा देखिएको हिउँसँग तुलना गरेका छन्। विदेशको हिउँ भौतिक रूपमा जतिसुकै सुन्दर भए पनि त्यसले लेखकलाई कहिल्यै भावनात्मक रूपमा छुन सकेन, तर आफ्नो देशको हिउँ देख्दा भने उनी भावुक हुन्छन्। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो भन्नुको तात्पर्य त्यहाँको हिउँ एक प्राकृतिक वस्तु मात्र नभई उनको राष्ट्रिय पहिचान, आफ्नोपन र मुटुको एक टुक्रा भन्ने हुन्छ। यसमा उनको व्यक्तिगत र भावनात्मक सम्बन्ध जोडिएको छ। हिमाली हार्दिकता बोकेको पदावलीले हिउँलाई निर्जीव नभई नेपालीपनको न्यानो स्वागत र स्नेह बोकेको जीवन्त चरित्रको रूपमा प्रस्तुत गरेको छ।
त्यसैगरी चम्किलो थियो पदावलीले हिउँको भौतिक चमक मात्र नभई नेपाल र नेपालीको गौरव, स्वाभिमान र उज्जवल भविष्यको प्रतीकात्मक चमकलाई संकेत गरेको छ। अतः माथिको उद्धरणमा लेखकले आफ्नो देशको प्रकृतिप्रतिको गहिरो आत्मीयता, राष्ट्रप्रेम र गौरवको भावनालाई अत्यन्त मार्मिक रूपमा व्यक्त गरेका छन्। कुनै पनि वस्तुको सौन्दर्य त्यसको भौतिक रूपसँग मात्र नभई त्यससँग जोडिएको व्यक्तिको भावनात्मक र आत्मीय नातासँग समेत सम्बन्धित हुन्छ भन्ने भाव व्यक्त गरेको छ। लेखकका लागि आफ्नो देशको हिउँ संसारमै उत्कृष्ट छ, किनभने त्यसमा उनको राष्ट्रियता र स्वाभिमान मिसिएको छ भनेर हामीले यसलाई टुङ्ग्याउँ। यो भाव विस्तारलाई हामीले 3 प्याराग्राफमा विभाजन गरेर तयार गर्यौँ। पहिलो अनुच्छेदमा परिचय खण्ड राख्यौँ अथवा भाव विस्तार खण्ड राख्यौँ, दोस्रो अनुच्छेदमा मूल खण्ड राख्यौँ र अन्तिम अनुच्छेदमा हामीले निष्कर्ष खण्ड राख्यौँ। भाइ बहिनीहरू, यो कसरी लेख्ने भनेर यस विषयमा मैले अगाडि नै भिडियो बनाइसकेको छु, त्यसलाई भाइ बहिनीहरू हेर्नुहोला। त्यसको लिङ्क पनि म यसको डिस्क्रिप्सन बक्समा राख्नेछु। त्यस्तै ख नम्बरमा रहेको छ प्रश्न, प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलालाई छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ भन्ने प्रश्न। यसको उत्तर यस प्रकार रहेको छ। प्रस्तुत वाक्य प्रसिद्ध नियात्राकार तारानाथ शर्माद्वारा, यहाँ पनि डबल भएछ नाम, विक्रम सम्वत 1991 2078 को नियात्रा घनघस्याको उकालो काट्दाबाट उद्धृत गरिएको हो। प्रस्तुत वाक्य प्रसिद्ध नियात्राकार तारानाथ शर्मा, यहाँ डबल भएको छ, विक्रम सम्वत 1991 2078 को नियात्रा घनघस्याको उकालो काट्दाबाट उद्धृत गरिएको हो। यस नियात्रामा नेपालको असमान विकास र आर्थिक पछौटेपनप्रति व्यङ्ग्य गरिएको छ। लेखकले आफ्नो सुदूरपश्चिम भ्रमणको मूल उद्देश्य बताउने प्रसङ्गमा यो उद्धरण आएको छ। प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भनाइले लेखकको साहसिक र सङ्घर्षशील चरित्रलाई देखाउँछ। उनका लागि जीवनको वास्तविक आनन्द सहज र सुविधायुक्त यात्रामा होइन, बरु कठिन परिस्थितिहरूको सामना गर्नु र त्यसलाई जित्नुमा छ। घनघस्याको विकट उकालो, अप्ठ्यारो बाटो र प्राकृतिक कठिनाइहरू नै उनका लागि यात्राका रमाइला पक्ष हुन्। ह्याकुलालाई छोपेर भन्ने पदावलीले यो विचार उनको मनमा कति गहिरोसँग थियो भन्ने कुरालाई जोड दिन्छ। यो उनको लागि सोच नभई जीवन जिउने एक दृढ विश्वास र दर्शन थियो, जसले उनलाई सुदूरपश्चिम जस्तो विकट र चुनौतीपूर्ण क्षेत्रको भ्रमण गर्न प्रेरित गर्यो। निष्कर्षमा भन्नुपर्दा यस नियात्रांशले लेखकको यात्राप्रतिको दृष्टिकोण र जीवन दर्शनलाई उजागर गर्दछ। लेखकका लागि यात्रा भनेको केवल नयाँ ठाउँ हेर्नु नभई कठिनाइहरूसँग जुझ्दै आफ्नो साहस, धैर्य र क्षमताको परीक्षण गर्नु पनि हो। साँचो आनन्द र सन्तुष्टि चुनौतीहरूबाट भागेर होइन, तिनलाई सामना गरेर मात्र प्राप्त गर्न सकिन्छ भन्ने गहिरो जीवन दर्शन यस उद्धरणमा निहित छ भनेर हामीले यसलाई पनि 3 अनुच्छेदमा विभाजन गरेर यो भाव विस्तारको उत्तरलाई समाप्त गर्यौँ। यसै गरी भाइ बहिनीहरूले पनि अभ्यास गर्न सक्नुहुन्छ। यसरी आज हामीले यो भिडियोलाई समाप्त गर्यौँ। भाइ बहिनीहरू पक्कै लाभान्वित हुनुभयो होला। यस कक्षामा सहभागी हुनुभयो, त्यसका लागि हार्दिक धन्यवाद। यस्तै अरू उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला। त्यस्तै फेसबुक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि टिकटक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि हाम्रा भिडियोहरूलाई बढीभन्दा बढी सेयर गर्नुहोला अनि आफ्ना विचारहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।